आदरणीय लगानीकर्ता साथीहरू, आज म यहाँहरूलाई सेयर मार्केट सम्बन्धी नयाँ जानकारी लिएर प्रस्तुत भएको छु। म यहाँलाई एउटा गोल्डन स्टेटमेन्टबाट सुरु गर्न चाहन्छु। अनपढ जो होइन जसले पढ्न पाउँदैन, अनपढ त जो हो जसले सिक्न सक्दैन अथवा जसले सिक्न खोज्दैन। एउटा शिव खेराले अर्को भनाइ भन्नुभएको छ, winners don't do different things, they do things differently. जित्ने मान्छेले कुनै फरक काम गर्दैन, मात्र के हुन्छ त्यही कामलाई फरक ढङ्गले गर्छ भन्ने कुराहरू यहाँबाट हामी बुझ्न सक्छौँ। त्यस्तै गरी एउटा भनाइ छ, यदि हामीलाई समाजमा व्यक्तिलाई लिगल प्रब्लम पर्यो भने हामी लयर कहाँ जान्छौँ अथवा एडभोकेटमा जान्छौँ। हाम्रो हेल्थ प्रब्लम पर्यो भने हामी डक्टरकोमा जान्छौँ। हामीलाई ट्याक्सको प्रब्लम पर्यो भने हामी चार्टर एकाउन्टेन्ट अथवा कन्सल्ट्यान्ट कहाँ जान्छौँ। त्यस्तै हामीलाई फिटनेसको बारेमा बुझ्नु पर्यो भने हामी जिम ट्रेनरकोमा जान्छौँ। त्यस्तै गरी सेयर मार्केटको बारेमा बुझ्नु पर्दा सेयर मार्केटमा हामीले दुईवटा कुरा बुझ्न आवश्यक छ, एउटा फन्डामेन्टल र एउटा टेक्निकल। फन्डामेन्टल भनेको के हो? फन्डामेन्टल भनेको इकोनोमी, कन्ट्रीको, वर्ल्डको, त्यसको बारेमा थाहा हुनु पर्यो, कम्पनीको स्टकको बारेमा थाहा हुनुपर्छ र गभर्मेन्टले कस्तो पोलिसी ल्याइरहेछ, बजेटहरू प्रत्येक आर्थिक वर्ष सुरु हुनुभन्दा अगाडि आउँछ, त्यो गभर्मेन्टको बजेटिङ पोलिसी कस्तो छ। ल कुनै पनि अब जस्तै नेपालमा 27वटा ब्याङ्कहरू हुनुहुन्छ भने त्यो ब्याङ्कलाई नेपाल राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसीहरू दिन्छ, त्यसले डाइरेक्टिभ्स गर्छ, त्यस्ता कुराहरू पोलिसीहरू थाहा पाउनु जरुरी छ। र अब सेयर बजारलाई जस्तै नेप्सेलाई रेगुलेटरी बडिजहरू भनौँ न सेबोनहरूले हेरेर हुन्छ, त्यस्तै गरी ब्याङ्कलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गर्छ, बिमा कम्पनीहरूलाई बिमा समितिले गर्छ। यस्ता रेगुलेटरी बडीहरूले कस्तो किसिमको चाहिँ विज्ञप्तिहरू निकालिरहेछ, उनीहरूले कस्तो सूचनाहरू जारी गरिरहेको छ, यो बारेमा थाहा पाउनुपर्छ। त्यो मात्रै होइन, समग्र देशको पोलिटिकल सिनारियोज, उनीहरूले कस्तो किसिमको चाहिँ अर्थव्यवस्थाहरूको चाहिँ फलो गरिरहेका छन् भन्ने कुरा पनि फन्डामेन्टल एनालाइसिसमा बुझ्न आवश्यक छ। तर टेक्निकल एनालाइसिसमा हामीले के गर्दा हुन्छ, प्राइसको मुभमेन्ट हेर्दा हुन्छ, हामीले ट्रेन्ड कता जान्छ, अप ट्रेन्ड जान्छ, डाउन ट्रेन्ड जान्छ, साइडवेज साइडबाट जान्छ, त्यो कुराहरू बुझ्न आवश्यक छ। त्यस्तै गरी फन्डामेन्टल एनालाइसिसमा हामीले सेयर मार्केटमा लगानी गर्दा गर्दा ध्यान दिनुपर्ने कुराहरू हुन्छ, जस्तै कम्पिटिटर्स एक्टिभिटिज। जस्तै हामीले ब्याङ्कमा कुनै एउटा ब्याङ्कमा लगानी गर्न लागेको छौँ भने त्यसका अरू कम्पिटिटर ब्याङ्कहरूले कस्तो किसिमको पोलिसीहरू युज गरिरहेछ, त्यसको डिभिडेन्ड पोलिसी के छ, त्यसको सेयर मार्केटको भाउ कस्तो छ, बढिरहेछ, अप ट्रेन्ड छ, डाउन ट्रेन्ड छ, यो कुराहरू बुझ्न आवश्यक छ। त्यस्तै गरी मार्केटको ट्रेन्ड बुझ्न आवश्यक छ। मार्केटले प्रत्येक दिन नयाँ नयाँ ट्रेन्डहरू बनाइरहेको हुन्छ, up down sideway, up down sideway, त्यो कुराहरू बुझ्नु जरुरी छ। त्यो सँगसँगै मुख्य कुरा त कम्पनीको आफ्नो ब्यालेन्स सिट, उसले ब्यालेन्स सिट 5 वर्षको 10 वर्षको ब्यालेन्स सिटहरू हामीले स्टडी गर्न सक्नुपर्छ। ब्यालेन्स सिटहरू इन्क्रिजिङ भ्यालुमा बढिरहेको छ कि छैन, उसको डेप्टहरू कति कन्ट्रोल छ, उसले नाफाहरू कति कमाइरहेको छ, सम्पत्तिहरू कति गेन गरिरहेको छ, यी कुराहरू बुझ्न, रिजर्भ एन्ड सरप्लसहरू कति बढिरहेको छ, यो कुराहरू हेर्न आवश्यक छ। त्यस्तै गरी इन्कम स्टेटमेन्टले के देखाउँछ? इन्कम स्टेटमेन्टले प्रत्येक नाफा नोक्सान देखाउँछ, नाफा कति आइरहेछ, घाटा भइरहेछ कि, बिजनेस कस्तो मुभमेन्टमा चलिरहेछ, सेल्स रेभेन्यू कतिको हाई छ, त्यो कुराहरू देखाउँछ भने प्रफिट एन्ड लस अप्रोप्रिएसन एकाउन्टले नाफा कमाइसकेको नाफालाई डिभिडेन्ड दिन कति सक्षम छ, उसले आरई आफ्नो रिटर्न अर्निङ राखेर इपिएसबाट कति आरई राखेर डिभिडेन्ड दिन सक्छ भन्ने कुराहरू प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टले जनाउँदछ। त्यो बारेमा पढ्न, बुझ्न, हेर्न सक्नुपर्दछ र जानकारी गराउन सक्नुपर्दछ। त्यस्तै गरी क्यास फ्लो, एक वर्षमा कति इन्फ्लो छ, कति आउटफ्लो छ, क्यासको मुभमेन्ट कस्तो छ। किनभने कुनै पनि यदि तपाईँले डुङ्गा चलाउनुहुन्छ भने पानी प्रशस्त मात्रामा पानी हुन्छ भने डुङ्गा सेल अन the बोट भन्छ, सेलिङ अन the good वेमा बोट चाहिँ सेलिङ हुन्छ। अदरवाइज तपाईँको त्यस्तै गरी क्यास फ्लोको मुभमेन्ट छैन भने कुनै पनि कम्पनीहरूलाई अगाडि बढ्न हिन्ड्रान्स हुन्छ, गाह्रो हुन्छ। त्यसले गर्दा क्यास फ्लोहरू पनि हामीले हेर्न जरुरी छ। त्यस्तै गरी रेसियो एनालाइसिस, अब रेसियो एनालाइसिस त झन् फाइनल एकाउन्ट तयार भइसकेपछि हामीले हेर्नै पर्ने हुन्छ। त्यसबाट हामीले कुनै पनि कम्पनीको इपिएस कति छ, earning per share, DPS, dividend बाँड्न सक्ने क्षमता कति छ, डिपिएस कति छ, त्यसको पी रेसियो कति छ, 10 र 20 को बिचमा छ कि छैन, हाई छ कि कम छ, त्यसको बुक भ्यालु नेटवर्थ कति छ, एउटा सेयरले कति लिन्छ, कति नेटवर्थ उसले बोकिरहेको हुन्छ, रिटर्न अन इक्विटी आरओई भन्छ, पिजी भन्छ, पिभिभी भन्छ, पिभिभी भन्छ। अब यो ग्राम भ्यालु अन्डर भ्यालुड छ कि सेयरमा, ओभर भ्यालुड छ सेयर पत्ता लगाउने हुन्छ भने यी विभिन्न तरिकाले रेसियो एनालाइसिसहरू हेर्न सक्नुपर्छ। त्यसले गर्दा हामीलाई फन्डामेन्टल एनालाइसिस जरुरी पनि छ, अलिकति गाह्रो पनि हुन्छ र यसलाई अलिकति डेप्थ नलेज पनि चाहिन्छ। त्यस्तै गरी projection for the next year भनेको हामीले लगानी गरेको कम्पनी अर्को अर्को वर्ष कस्तो अवस्थामा जान्छ। कतिपय त त्यो फाइनेन्सियल स्टेटमेन्ट हेरेर सिएहरूले पनि प्रोजेक्सन गरिदिएको हुन्छ ठुल्ठुलो मल्टिनेसनल कम्पनीहरू अथवा कर्पोरेट हाउसहरूको, त्यो बारेमा पनि हामीले बुझ्न आवश्यक छ। त्यसले गर्दा फन्डामेन्टल स्टडीहरू चाहिँ अलिकति टफै हुन्छ। र यसरी समग्रमा हामी के भन्न सक्छौँ भने फन्डामेन्टल स्टडी गाह्रो हुन्छ, यसमा कारणहरू खोज्छ, यसले अलिक कम्प्लेक्सिटी छ, अलिकति यसको लागि अलिकति नलेज चाहिन्छ, अलिकति डेप्थ अध्ययन चाहिन्छ, विभिन्न सूचनाहरू सङ्कलन गर्नुपर्छ, विभिन्न मानिसहरूको टिम चाहिन्छ, त्यो पनि एक्सपर्टिजहरूको, र म्यासिभ इन्फर्मेसनहरू खोज्नुपर्छ। यी गरेर फन्डामेन्टल हामीले चाहिँ एनालाइसिस गर्न सक्छौँ। त्यसरी गरेर सेयर बजारको बारेमा पूर्ण रूपमा ज्ञान लिन सक्छौँ। तर सँगसँगै टेक्निकल एनालिसिस गऱ्यो भने चाहिँ, टेक्निकल एनालाइसिसबाट गऱ्यो भने हामीलाई तिनवटा कुरा उसले इमिडिएटली दिन्छ, कतिखेर इन गर्ने, कतिखेर एक्जिट गर्ने र कति समय होल्ड गर्ने भन्ने कुराहरू यसले इजिली हामीले अन्डरस्ट्यान्ड गर्न सक्छौँ, इजिली बुझ्न सक्छौँ हामी यो टेक्निकलबाट हामी। त्यस्तै गरी एकदम रिजल्ट ओरिएन्टेड हुन्छ। जस्तै हामीले एउटा भन्न सक्छौँ नि, जतिसुकै हेल्दी मान्छे सिक्स प्याक बनाएको एकदम जिमरले पनि उसको मुटुको चाल कस्तो छ भनेर थाहा पाउनु उसले इसिजी गर्नुपर्छ। त्यस्तै गरी त इसिजीले नै उसको चाल थाहा पाएको जस्तै कुनै पनि कम्पनीको इन्टरनल चाल कस्तो छ, त्यसको चाहिँ कतापट्टि गइरहेको छ, कुन अवस्थामा ट्रेन्डले चाहिँ अगाडि बढिरहेछ कि माथि गइरहेछ कि तल गएको छ कि साइडवेमा गइरहेछ कि भन्ने पत्ता लगाउनको लागि चाहिँ यसले चाहिँ टेक्निकल एनालाइसिस हामीले बुझ्न जरुरी छ र बुझ्न पनि सजिलो छ र एकदम रिजल्ट ओरिएन्टेड हुन्छ। खालि यसमा के गर्नुपर्छ, चार्ट प्याटर्न बुझ्न सक्नुपर्छ, पढ्न सक्नुपर्छ अनि त्यसबाट हामीले डिसिसन लिन सक्नुपर्छ। अप ट्रेन्ड हुँदाखेरि मार्केट माथि गइरहेको हुन्छ, प्राय हरियो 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 क्यान्डल स्टिक बनाउँदै माथि गइरहेको हुन्छ भने डाउन ट्रेन्ड हुँदाखेरि रातो रातो क्यान्डल स्टिक बनाउँदाखेरि तल गइरहेको हुन्छ। साइडवे भन्नाले चाहिँ एउटा तपाईँको एउटाको खोलाको किनारबाट अर्को खोलाको किनारमा पुग्नलाई जसरी हामी पुलबाट चाहिँ पास गर्छौँ, त्यस्तै गरी एउटा साइडवे साइड त्यो बिचबाट सेयर मार्केट तलमाथि तलमाथि गर्दै अगाडि बढिरहेको अवस्था हुन्छ, त्यसलाई हामी साइडवे भन्छौँ। हो, यो कुराहरू यति ट्रेन्डहरू चिन्न सक्यो भने टेक्निकल एनालिसिसमा हामीले कसरी इन गर्ने, कसरी आउट हुने, कसरी होल्ड गर्ने, कसरी नाफा कमाउने भन्ने फर्मुला इजिली हामी पत्ता लगाउन सक्छौँ। त्यस्तै गरी अब सेयर मार्केटमा एउटा भनाइ छ, तपाईँले लगानी गर्नुहोस्, लगानी गरेको आफ्नो लगानी पुँजी चाहिँ सुरक्षित राख्नुहोस् र सँगसँगै क्यापिटल गेन प्राप्त गर्नुहोस्। क्यापिटल गेन भनेको तपाईँले 450 रुपियाँमा कुनै सेयर किन्नुभयो भने तपाईँले 600 रुपियाँमा बेच्नुभयो भने तपाईँलाई कति भयो, 150 रुपियाँ तपाईँको क्यापिटल गेन भयो। हो, त्यसलाई भन्छ क्यापिटल गेन। र तपाईँले जतिभन्दा धेरै क्यापिटल गेनहरू अर्न गर्नुहोस् भन्ने चाहिँ यो चाहिँ टेक्निकल एनालिसिसले भनिरहेको हुन्छ तपाईँहरूलाई। त्यसले गर्दा तपाईँले फन्डामेन्टल एनालिसिस पनि बुझ्नुहोस्, टेक्निकल एनालिसिस पनि बुझ्नुहोस्, तर तपाईँलाई नर्मल्ली भन्नुपर्दा फन्डामेन्टल एनालिसिसभन्दा टेक्निकल एनालिसिस सजिलो छ बुझ्नको लागि। किनभने यहाँनिर यसले एउटा भनाइ छ, trend is your friend until it's bend, trend is your friend until it's bend, trend is your friend until it's bend भनेको ट्रेन्डले तपाईँलाई सपोर्ट गर्छ, तपाईँको त्यो साथी हो, तपाईँलाई त्यसले फुल्ली जानकारी दिएको हुन्छ जबसम्म त्यो बेन्ड हुने। भनेको मतलब तपाईँ माथि माथि गइरहेकोमा सेयर किन्नुहोस् किन्नुहोस् किन्नुहोस्, जब ट्रेन्ड त्यो बेन्ड हुन खोज्छ अब तपाईँ सेयर बेच्नुहोस्, त्यतिखेर तपाईँको साथी नहुन सक्छ। त्यसले गर्दाखेरि यो उखान अथवा यो कुराहरूलाई तपाईँले ध्यान दिनुहोस्। त्यस्तै गरी एउटा कुरा के भन्न सकिन्छ भने इन्भेस्टमेन्ट लगानी गर्ने अवस्थामा एउटा चाहिँ त्यसको पोसिबिलिटी आउटकम त्यसको के हुनसक्छ त, त्यसको रिजल्ट भन्दाखेरि कि यसले बिग लस दिन्छ, कि यसले स्मल लस दिन्छ, कि यसले ठुलो प्रफिट नाफा कमाउन सकिन्छ, कि स्मल सानो प्रफिट कमाइन्छ, कि ब्रेक इभन भनेको एउटै रेसियोमा चल्छ, भनेको न तपाईँलाई नाफा हुन्छ न तपाईँलाई घाटा हुन्छ। यही तपाईँले यो पाँचवटा कुराहरूभित्र तपाईँ चल्न सक्नुपर्छ, चल्नु पनि हुन्छ। हो, यो कुरालाई तपाईँले big loss, small loss, big profit, small profit, break इभनलाई चिन्नुभयो भने तपाईँले आफ्नो इन्भेस्टमेन्ट गरेको आउटकम चाहिँ तपाईँको पोजिटिभ आउँछ। पोजिटिभ आइसकेपछि तपाईँको लगानी सुरक्षित भयो, तपाईँलाई रिटर्न आउन सक्छ। अब यति भइसकेपछि तपाईँलाई अर्को सजिलो तरिका के छ भन्दाखेरि टेक्निकल एनालाइसिसमा इन्डिकेटरहरू हुन्छन्। अहिले त जति पनि मार्केटमा बनी बनाउ इन्डिकेटर हुन्छ, वेबसाइटहरूमा फ्रीमा पाइन्छ, नभए तपाईँले पेड भर्सनमा लिन सक्नुहुन्छ, खरिद गर्न सक्नुहुन्छ। र यसरी चाहिँ तपाईँले इन्डिकेटरले ट्रेन्ड is your friend भन्छ। ट्रेन्ड तपाईँको साथी हो, ट्रेन्डबाट तपाईँ डिसिजन गर्नुहोस् भन्छ। र ट्रेन्डले तपाईँको के हुन्छ, जस्तै तपाईँले भन्नुहोस् न, तपाईँको एउटा किडनी कस्तो अवस्थामा छ भनेर थाहा पाउनुको लागि तपाईँले किडनी 9 चेक गर्नुपर्ने हुन्छ। त्यस्तै गरी तपाईँले मुटुको चाल थाहा पाउनुको लागि तपाईँले चाहिँ विभिन्न इसिजी, अब अरू विभिन्न तपाईँको टिएमटीहरू गर्नुपर्ने हुन्छ। त्यस्तै यसले आरएसआई भन्छ, रिलेटिभ स्ट्रेन्थ इन्डेक्स भनेको 14 दिनको हुन्छ, 21 दिनको हुन्छ, 25 दिनको हुन्छ, 50 दिनको हुन्छ, जति दिनको पनि राख्न सकिन्छ। यसले एउटा ट्रेन्ड दिन्छ। ल हेर्नुहोस्, अब यहाँनिर यसले के भनेर भनिरहेको हुन्छ यहाँनिर भन्दाखेरि तपाईँको यहाँनिर यसले 70 पोइन्ट र तपाईँको चाहिँ यसले 30 पोइन्टमा गएर यसले साइडवेज बनाएको छ। र योभन्दा माथि गयो भने तपाईँको सेयर, योभन्दा माथि सेयर माथि गयो भने तपाईँ यो ओभरबाउट हो भन्छ, या किन्नुहोस् रे सेयर, टन्न किन्नुहोस् भन्छ यहाँभन्दा माथि गयो भने। अब तपाईँको यो 30 तल गयो भने, यो हुन त यो विभिन्न देशको आफ्नो आफ्नो स्ट्यान्डर्ड पनि छ, तर अब नेपालको सन्दर्भमा हामी 30 र 70लाई मान्छौँ। अब योभन्दा तल गयो, यो 30 तल गयो भने ओभरसोल्ड हुन्छ, यहाँबाट बेच्नु, सेयर नराख्नुहोस्, अब होल्ड नगर्नुहोस्, बिक्री गर्नुहोस् भन्न थालिहाल्छ यसले। र जति पनि यो 70 र 30को बिचमा चाहिँ साइडवेजमा गइरहेको हुन्छ सेयर। सेयर हेर्नुहोस् त, up and down, up and down, up and down भएर चलिरहेछ, यो सबै साइडवेज हो। अब यो साइडवेजको अवस्थामा चाहिँ तपाईँले चाहिँ निर्णय गर्दाखेरि ध्यान दिनुपर्छ। तपाईँले अब आफ्नो प्रफिट छ भने प्रफिट बुक गर्ने, नभयो भने तपाईँले चाहिँ सेयर सकभर होल्ड गर्ने, होल्ड गरेर राख्ने भनेर आरएसआईले दिन्छ। अहिलेसम्म संसारमा सबैभन्दा राम्रो चलेको र एकदमै राम्रो रिजल्ट दिने यो रिलेटिभ स्ट्रेन्थ इन्डेक्स भनिन्छ, यो राम्रो इन्डिकेटर हो। अब यसलाई तपाईँले यसको बारेमा बुझ्न, हेर्न, जान्न पर्दछ र यसले भनेको अनुसार तपाईँले गर्नुभयो भने तपाईँलाई सेयर बजारमा पछाडि फर्केर हेर्नु पर्दैन। त्यस्तै गरी म्याकडी भन्छौँ हामी, एमएसिडी भन्छौँ। म्याकडी भनेको moving average conversion and divergence भन्छ। यो भनेको संसारमा प्रसिद्ध इन्डिकेटर मध्येमा हो। यसले अलिकति ढिलो त दिन्छ यसले रिजल्ट, तर यो पनि 12 दिनको, 26 दिनको, 9 दिनको क्लोजिङ दिन्छ यसले। अब यो क्लोजिङ पनि हेरेर हुन्छ। अब यसमा हेर्नुहोस् त, यहाँ तपाईँले यहाँनिर यो पोइन्टबाट यहाँनिर हेर्नुभयो भने तपाईँलाई अब यो सेयर बेच भन्यो, निलो लाइनले रातो लाइनलाई क्रस गरेर तल आउँछ भने सेयर बिक्री गर, बिक्री गर भनेको हुन्छ। तल आएको अवस्था भनेको यो तपाईँको डाउन ट्रेन्ड हो। उसले एकदम रियालिटी, यो कहिले पनि फरक पर्दैन, यो उसले भनिदिन्छ। यहाँनिर होलोग्राम पनि तल तल बनिरहेको हुन्छ। ल हेर्नुहोस्, यो होलोग्राम पनि तल बनिरहेको हुन्छ। तल आउँदा जब यहाँनिर क्रस गरेर माथि जान्छ, जब निलो लाइनले तपाईँको तलबाट क्रस गरेर माथि जान्छ भने तपाईँले अब सेयर किन्ने बेला भयो, अब इन गरेर अब इन्ट्री गरेर सेयरमा भन्छ। अब यहाँबाट गर्दै आएर फेरि यहाँ अलिकति हल्का साइडवेज गरी यहाँबाट माथि आएको छ, हेर्नुहोस् त ट्रेन्ड माथिसम्म पुग्यो। यस्तो बेलामा यो हलोग्राम पनि यसरी माथि नै बनेको हुन्छ, अप ट्रेन्डमै बनेको हुन्छ हलोग्राम पनि। ल हेर्नुहोस्, यो भनेको एकदमै तपाईँलाई म भन्न सक्छु, यो राम्रोसँग एमएसिडी जान्नुभयो भने तपाईँलाई 90% तपाईँको चाहिँ सेयरको लगानी खेर जाँदैन। तपाईँले यति चाहिँ बुझ्न सक्नुपर्छ, यसका कुराहरू, यसका व्याख्याहरू, यसका फरकास्टिङ नीतिहरू, यसका सबै यसको तरङ्गहरू, यसका चालहरू बुझ्न सक्नुपर्छ। अब यो यहाँ बाङ्गियो, यो बाङ्गेर अब तल आउन खोजिरहेछ। अब त विचार गर है, तेरो सेयर होल्ड, अब होल्ड गर्ने अवस्था सकिया छ, अब बिक्री गर्न सुरु गर भन्छ। यी तपाईँलाई यो माथिको र निलो लाइनले रातो लाइन क्रस गरेर तल आयो भने तपाईँले सेयर बिक्री गर्नुहोस् भनेर उसले कन्फर्मेसन दिन्छ, 100% कन्फर्मेसन जस्तै सोच्नु हुन्छ। यसरी अब हामीले यो म्याकडीबाट चाहिँ डिसिसन लिन सक्छौँ। त्यसले गर्दाखेरि हामीले इन्डिकेटरहरू चलाउन सक्नुपर्छ। अब यसरी अब हामीले के भन्न सक्छौँ भने फन्डामेन्टल र टेक्निकल हामीलाई दुईवटा अवस्था छ। फन्डामेन्टलले धेरै नलेज गेन गर्नुपर्ने हुन्छ, टेक्निकलमा थोरै नलेज लिएर पनि सिम्पली एकदम कम हामीले ज्ञानबाट पनि त्यो प्राप्त गर्न सक्दछौँ। जस्तै अब फन्डामेन्टल गर्नको लागि सिए नै चाहिने, फाइनेन्सियल एनालिस्ट चाहिने, एमबिए गरेको चाहिने अथवा फाइनेन्सको नलेज भएको चाहिने भन्ने कुराहरू हुनसक्छ भने टेक्निकल एनालाइसिसलाई केही पनि पर्दैन। तपाईँलाई नर्मल 7 दिन तपाईँले ट्रेनिङ गर्नुभयो, जानेको अलिकति टेक्निकल एनालिस्टहरूसँग तपाईँले क्लास लिनुभयो भने तपाईँले इजिली बुझ्नुहुन्छ। तपाईँ आफ्नो सेयर बजारमा सेयरमा लगानी गर्न सक्नुहुन्छ। कतिखेर निक्लिने, कतिखेर इन हुने, कतिखेर होल्ड गर्ने, यो समस्या टाउको दुखाइ भइरहेको हुन्छ। अब सेयर बजार घट्यो घट्यो भन्छ, सेयर बजार बढ्यो बढ्यो भन्छ, सेयर बजार के भयो भन्छ, अर्कासँग सोध्न हिँड्ने आवश्यक छैन। त्यसले गर्दा तपाईँले टेक्निकल एनालाइसिस सिक्नुहोस्। टेक्निकल एनालाइसिस सिक्न सजिलो छ। ल हेर्नुहोस्, यो अन्डरस्ट्यान्डिङ सजिलो छ, यो सजिलो छ, बुझ्न पनि सजिलो छ, यसमा डिसिजन लिन पनि सजिलो छ। टेक्निकल एनालिसिस यो हेर्नुहोस् त, यो एकदम बुझ्न पनि सजिलो छ, यो तपाईँले डिसिजन लिन पनि सजिलो छ। त्यस्तै गरी अब यसलाई तपाईँको फाइनेन्सियल ब्याकग्राउन्डको नलेज चाहिँदैन यसलाई। यसमा तपाईँले इन्डिकेटर अप गएको, इन्डिकेटर लो गएको, इन्डिकेटर साइडवेज गएको बुझ्यो हुन्छ। तपाईँलाई अप ट्रेन्ड हुँदा तपाईँ सेयर खरिद गर्नुहोस्, डाउन ट्रेन्ड हुँदा तपाईँ सेयर बिक्री गर्नुहोस्, साइडवे हुँदा तपाईँ सेयर होल्ड गर्नुहोस्। तिनवटा कुरा त हो।
त्यस्तै गरी अब यो विभिन्न तपाईँको फ्री ट्रेनिङ प्रोग्रामहरूबाट तपाईँले जान्न सक्नुहुन्छ। जबकि यो मैले बनाएकै भिडियोमा हेर्नुहुन्छ भने मैले मेरो युट्युबको नाम चाहिँ ब्रेन स्टेसन सेयर मार्केट भन्ने छ, त्यहाँ तपाईँले टन्न तपाईँले चाहिँ त्यहाँबाट चाहिँ टेक्निकल एनालाइसिसहरू बुझ्न सक्नुहुन्छ। मैले चार्ट प्याटर्नको बारेमा राखेको छु, इन्डिकेटरहरूको बाटोमा राखेको छु, अरू पनि राख्दै गइरहेको छु। अब यो युनिभर्सल एप्लिकेसन फेरि संसारभरिमा यसका एप्लिकेसनहरू उस्तै हुने मिल्दछ। हेर्नुहोस्, यो सबै हामीले म्याकडी भन्छौँ, तपाईँ हामी आरएसआई भन्छौँ, अरू हामी बोलिन्जर ब्यान्ड भन्छौँ, हामी जति अब हामी चाहिँ सुपर ट्रेन्ड भन्छौँ, अब जति हामी इन्डिकेटरहरू चलाउँछौँ यो सबै युनिभर्सल एप्लिकेसन हो। संसारमा जहाँ चलाए पनि यो एउटै हो, त्यसले दिने रिजल्ट एउटै हो। त्यस्तै गरी अब तपाईँले लगानीको आफ्नो निर्णय गर्दै हुनुहुन्छ, लगानीको एउटा तपाईँले पोर्टफोलियो बनाउँदै हुनुहुन्छ भने तपाईँले सर्ट टर्म गर्नुहुन्छ कि लङ टर्म गर्नुहुन्छ, अथवा तपाईँ लगानीकर्ता लामो समयको लगानीकर्ता हो कि तपाईँ छोटो समयमा ट्रेड गरेर नाफा छिटो छिटो कमाउन चाहनुहुन्छ कि लामो समयसम्म लगानी गरेर तपाईँ चाहिँ एकदम इन्भेस्टर बन्न चाहनुहुन्छ कि, यो दुइटै कुरा तपाईँलाई टेक्निकल एनालिसिसले दिएको हुन्छ। र अनि तपाईँले चाहिँ अब यो डाटाहरू तपाईँलाई हेर्न कुनै पनि स्क्रिप्टमा हेर्नु पर्यो, कम्पनी वाइज हेर्नु पर्यो, अथवा होल नेप्सेलाई हेर्नु पर्यो, नेपालमा इन्डियामा तपाईँले इन्डियाको सेयर मार्केट हेर्नु पर्यो भने तपाईँले होल त्यो डाटाहरू तपाईँले इन्टरनेटमा पाउनुहुन्छ, फ्री एभाइलेबल छ डाटाहरू, होइन। यति भनिसकेपछि तपाईँहरूलाई के छ, सजिलो छ, यो सजिलो छ, बुझ्न पनि सजिलो छ, तपाईँलाई निर्णय लिन सजिलो छ। यति गरेर तपाईँहरूले सेयर बजारमा आउनुहोस्, लगानी गर्नुहोस्, नाफा बुक गर्नुहोस् र आफ्नो भविष्य उज्जवल बनाउनुहोस्। यति भन्दै म आजलाई यहाँबाट बिदा लिन्छु। यहाँहरूको दिन शुभ रहोस्। Thank you, bye bye, धन्यवाद।